पितालाई धन्यवाद। येशू मसीहको नाममा पिता परमेश्वर ईश्वरलाई करोड करोड धन्यवाद। ईश्वर मनमा छ, वनमा होइन भनेर सिकाउनुहुने सुशीला म्याम प्रकाश सरलाई यहीँबाट शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। उहाँको परिवारमा पनि पितालाई धन्यवाद। यसै गरी म्हाइपी शाखामा रहनुहुने चारैजना सर म्याम, राजु श्रेष्ठ सर, राजु अधिकारी सर, हिमा म्याम, कल्पना म्यामलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। उहाँको समस्त परिवारमा पनि पितालाई धन्यवाद। यसै गरी मलाई शुभको समाचार सुनाउनुहुने बिमला दिदीलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। उहाँको परिवारमा पनि। मलाई गरम चङ्गाइ गर्नुहुने कल्पना म्यामलाई फेरि पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। यसै गरी शाखा शाखाबाट पाल्नुहुने सर म्यामहरूलाई पनि मेरो शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। आजको कारबार सम्हाल्नुहुने म्यामलाई पनि शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। दायाँ बायाँ रहनुहुने लिडर म्याम, लिडर सर, बालीबाटनमा हुने सर, क्यामेरामा हुने सर, टेबलमा हुने भले आमा, गेटमा हुने सर म्याम, परमेश्वर पिताको पवित्र सन्तानहरू सबैजनालाई म नारायण देवी श्रेष्ठको तर्फबाट शिर झुकाई नमन र परमेश्वर पिताको आशिष बर्सिरहनु भन्न चाहन्छु। म परमेश्वर पिताको सन्तान हुनुको कारण चाहिँ ऋण हो परमात्मा परमेश्वर। ऋणको साथसाथै श्रीमानको कारण पनि हो। परमात्मा परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। संसारमा हुँदाखेरि हाम्रो विवाह भएर 32 वर्षसम्म पनि ऋणको दलदलमा, दुःख कष्टको दलदलमा थिएँ। मेरो चारजना नानी, एक बाबु हुनुहुन्छ। उहाँहरू पनि परमेश्वर पितालाई सुम्पिदिएको छु। परमात्मा परमेश्वर। श्रीमानले सांसारिकमा हुँदाखेरि आँटेको काम केही पनि पुरा हुने थिएन। जे काम गर्नुभयो भने 3 महिना सिवाय 4 महिना गर्नु सक्ने थिएन। त्यता फसेको हुन्छ, त्यता पनि काम गर्न नसक्ने भएको हुन्छ। त्यही कारण फेरि टेन्सनले 1-2 हप्ता सुत्नु भएको हुन्छ। आफूलाई यो गरे नि नहुने, त्यो गरे नि नहुने, दुःख कष्टको दलदलमा फसाइदिएको थियो दुष्ट शैतानले। आज परमात्मा परमेश्वरको सन्तान भएको चाहिँ 2 वर्ष भयो। पिता परमेश्वर 2 वर्षको अन्तरालमा मलाई चाहिँ परमात्मा परमेश्वरले धेरै काम गर्नुभएको छ। परमात्मा परमेश्वर। यो वैशाख महिनामा मैले अनि पसल छ, मसला पसल, मैले भाडा तिर्न नसकेको त्यस्तै 1.5 वर्ष जति भइसकेको थियो। आफ्नै मान्छेको घर हो, आफन्तको घरमा राखेको। अब तपाईँहरूले पैसा तिर्नु सकेन, त्यो पसल सार्नु होला, कहाँ सार्ने हो, कता सार्ने हो, त्यो हिसाब किताब गरेर सबै तिरेर चाहिँ तपाईँले त्यो पसल छोडिदिनु होला भन्नुभयो। अनि अब हिसाब किताब गर्छु, तिर्छु, हामी सर्दैनौँ, यहीँ बस्छु भने। अनि पछाडिको कोठा छोडिदिनु, दुईवटा कोठा लिइरहेको थिएँ, पछाडिको कोठा छोडिदिनु, अगाडिको कोठा मात्रै चलाउनु तपाईँले भन्नुभयो उहाँले। मैले त्यो घरको, सिँगै घरको मैले बत्तीको पैसा तिरिरहेको थिएँ। बत्तीको पैसा चाहिँ 1.5 वर्षमा मैले 52,000 तिरेको रहेछ। सबै हिसाब किताब गरेर त्यो भाडा तिरेर एउटा कोठा अहिले पसल मात्रै चलाइरहेको छु। त्यो पसल छोडिदिएँ। हालत होइन, यो उन्नति प्रगति हो भनेर बसेको थिएँ। अनि 20 वर्ष अगाडि मैले 3 लाख लिएको थिएँ। 3 लाखमा अहिलेसम्ममा 14 लाख पुगेछ, साउ ब्याज गरेर। मैले चाहिँ हिसाब गरेन, नानी बाबुले हिसाब गरेर चाहिँ हामीलाई नभनिकन, हामी श्रीमान श्रीमतीलाई नभनिकन पनि उहाँहरूले तिरिसक्नु भएको रहेछ। परमात्मा परमेश्वरलाई धन्यवाद। साउ ब्याज गरेर 14 लाख तिर्नु भएको रहेछ नानीले। कान्छा नानी जापानमा हुनुहुन्छ।
मैले गर्छु मम्मी, मैले गर्छु, टेन्सन नमान्नुहोला भन्नुहुन्थ्यो। परमात्मा परमेश्वरले काम गर्नुभयो। धन्यवाद ईश्वर सर्वशक्तिमान पितालाई करोड करोड धन्यवाद। मैले त्यो पसल छोड्नको लागि पनि यसो जग्गा खोजेको थिएँ। दुःख साथले बस्छु परमात्मा परमेश्वर भनेर प्रार्थना गरेर चाहिँ मैले मागेको थिएँ। एउटा जग्गा भेटायो, 4 आना जति छ। महिनामा, वर्षमा 1,20,000तिर बनाएर बस भन्नुभएको छ। पिता परमेश्वरले दिनुहुन्छ भनेर परमेश्वर पितासँग विश्वास गरेको छु। परमात्मा हजुरसँग विश्वास गर्छु, हजुरको महिमा गर्छु। परमात्मा परमेश्वरले मिलाइसक्नुभयो भन्न चाहन्छु। पिता परमेश्वरलाई धन्यवाद येशू मसीहको नाममा। अब श्रीमानले पनि म पिठोको मार्केटिङ गर्नुपर्छ, कम्पनी खोल्नुपर्छ भन्नुभएको छ। उहाँको इच्छा पनि पुरा भइसक्यो भन्न चाहन्छु। हजुरहरू सबैजनाले उहाँको लागि
हजुरको समय सकिसकेको छ, कृपया समयको
प्रार्थना गरिदिनु होला। पिता परमेश्वरलाई धन्यवाद गर्दै हजुरको गवाईले मलाई दबाई भयो, मेरो गवाईले हजुरहरूलाई दबाई भयो भनेर हजुरसँग बिदा लिन चाहेँ। पिता परमेश्वरलाई धन्यवाद गर्छु।
ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्याम, उहाँहरूलाई पनि मेरो नमन भन्न चाहन्छु र यहाँ उपस्थित हुनुभएको चारैजना अग्रज अगुवालाई पनि मेरो नमन भन्न चाहन्छु र लिडर म्याम, लिडर सर र अन्यजन र म्युजिकमा बस्नुहुने सबैजनालाई मेरो नमन भन्न चाहन्छु। मैले सुसमाचार पाएँ, मेरो माइजूबाट पाएँ। उहाँ र उहाँको होल फ्यामिलीलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई चिने त मैले आफ्नै कारणले गर्दा चिने। यो मेरो सेकेन्ड गवाही हो। ईश्वरलाई चिन्नुभन्दा अगाडि मलाई मायोसाइटिस भन्ने रोग देखिएको थियो, जुन एकदमै रेयरली मात्र देखिन्छ, अटो इम्युन डिजिज भनेको थियो। त्यसले गर्दाखेरि मेरो कन्डिसन एकदम वर्स नै भइसकेको थियो। डक्टरले हस्पिटलबाट तपाईँको अब ट्रिटेबल मात्र हुन्छ, क्युरेबल हुँदैन, यो क्युरेबल डिजिज होइन, ट्रिटेबल मात्र हुन्छ, जति पनि टाइम बाँच्नुहुन्छ औषधि मात्र खानुहोस्, अब हामी केही गर्न सक्दैनौँ भनेर डक्टरले पठाउनु भएको थियो। त्यो रोगले गर्दाखेरि मलाई सबैको सपोर्ट चाहिन्थ्यो। उठ्न सक्दिनँ थिएँ, बस्न सक्दिनँ थिएँ, खुवाइदिनु पर्थ्यो, लगाइदिनु पर्थ्यो, नुहाइदिनु पर्थ्यो। कपाल झरेर पुरै तक्लु भइसकेको थियो, आइब्रो सबै खसिसकेको थियो, यस्तो कन्डिसनमा थिएँ। हस्पिटल धेरै गयौँ, धेरै फुकफाकमा गऱ्यौँ, धेरै धामी झाँक्री गयौँ, धेरै खर्च गऱ्यौँ, तर कति पनि इम्प्रुभ भन्ने चिजै देखेको थिएन। जब ईश्वरमा चिने, ईश्वरमा आएको, ग्रहण चङ्गाइ गरेको 2 दिनमा नै ईश्वरले मलाई गवाही प्रकट गर्नुभयो। यहाँ आउँदाखेरि म भुइँमा बस्न नसकिने, चेयर खोज्दै थिएँ भने 2 दिन पछाडि मलाई आफैले भुइँमा बस्न सक्ने, उठ्न सक्ने, बिना कसैको सपोर्ट बिना नै उठ्न सक्ने, बस्न सक्ने योग्यको ईश्वरले मलाई बनाउनु भयो। डक्टरले त मर्छ, अब धेरै दिन बाँकी छैन, जति बाँच्छ औषधिको भरमा बाँच्नुहोस् भनेको उहीँ डक्टरले आज ईश्वरलाई चिनिसके पछाडि अब तपाईँले लाइफ टाइमको लागि खानुपर्छ भनेको औषधि, त्यो औषधि खान नपर्ने योग्यको बनाउनु भएको छ। मेरो कपाल जस्ताको तस्तै बनाउनु भइसक्यो। कपाल सबै झरेर हेयर एक्सटेन्सन गर्नु पर्थ्यो, कहिले विग लगाउनु पर्थ्यो भने आज जस्ताको पहिला जस्तो थियो त्योभन्दा बेसी कपाल ईश्वरले दिनु भइसक्यो। अहिले फेरि अब लास्ट फलोअप छ। डक्टरले जुन लाइफ टाइम खानुपर्छ भन्नुभएको औषधि त्यो खानु पर्दैन भन्नुभएको छ। म जस्तो पेसेन्ट त्यो हस्पिटलमा व्हिल चेयरमा जानुहुन्छ, इन्जेक्सनबाट औषधि लिइरहनु भएको छ, हस्पिटलमा भर्ना गरेर राख्नुपर्छ भन्ने मलाई देख्दाखेरि र मेरो रिपोर्ट देख्दाखेरि डक्टर आफै अचम्म मान्नुहुन्छ। अहिले उहीँ डक्टरले लाइफ टाइम खानुपर्छ भनेको औषधि अहिले खानु परेको छैन। बाँकी चारवटा औषधि अझै खाऊ भनिरहनु भएको छ, तर मैले मेडिसिन अझसम्म लिएको छैन। अब लास्ट फलोअप बाँकी छ। यो फलोअपमा पनि ईश्वरले मलाई अर्को गवाहीको लागि रेडी बनाइसक्नुभयो। ईश्वरको मुखद्वारा डक्टर बोल्नुहुनेछ। अब जे पनि रिपोर्टमा छ, केही पनि रोग छैन, सबै ठिक भइसक्यो, आजबाट औषधि खानु पर्दैन भन्ने पनि ईश्वरले बनाइसक्नुभयो। यसै गरेर अर्को सानो गवाही मेरो दिदीको भन्न चाहन्छु। उहाँ पनि ईश्वरको सन्तान हुनुहुन्छ। उहाँ अहिले युकेमा हुनुहुन्छ।
ईश्वरको सन्तान भएको कारणले गर्दा नै होला, उसँग जानुभएको बाँकी साथीहरू सबैलाई अहिलेसम्म घरबाट ट्युसन फी भनेर, खाना खर्च भनेर घरबाट पठाइरहनु परेको छ भने उसलाई ईश्वरको आशीर्वाद परेको कारणले गर्दाखेरि अझसम्म उसलाई घरबाट पठाउनु परेको छैन। गएको 10 दिनमा नै काम गर्न सक्ने योग्यको ईश्वरले बनाउनु भयो र अहिले उता आफैले घर किनेर बस्न सक्नेको पनि ईश्वरको आशीर्वाद बर्साउनु भएको छ, त्यतिको योग्य बनाउनु भएको छ। र घर त किन्यो उसले, तर सबै फ्ल्याट रुमहरू अकुपाइड भएको थिएन, सबै भ्याकेन्ट थियो र उसले उताबाट सम्मान उठायो, अन्य भाषापछि मैले यताबाट सम्मान उठाएँ त सम्मान उठाएको भोलिपल्ट नै सबै ठाउँबाट रुम खाली छ भनेर फोन गर्न सक्ने सबैबाट योग्यको बनाउनु भएर अहिले सबै रुम सबै अकुपाइड भइसकेको छ। यसै गरेर आज मेरो मम्मी ग्रहण चङ्गाइको लागि आउनुभएको छ। उहाँलाई के दुःख छ, के छ, के कष्ट छ हजुरले जान्नुहुन्छ। परमात्मा पिता ठुलो विश्वास गरेर आउनुभएको छ। उहाँलाई पनि हजुरको आशीर्वाद बर्साउनुहोस् र उहाँलाई पनि गवाईको लागि रेडी बनाइसक्नुभयो र मेरो गवाईले सबैलाई दबाई भइसक्यो र सबैको गवाईले मलाई दबाई भइसक्यो भन्न चाहन्छु। धन्यवाद।
परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। पोखरामा हुने सर म्यामलाई पनि यहीँबाट नमस्कार भन्न चाहन्छु। परमेश्वरको सदा सदा आशिष परिसक्यो। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु। यहाँ हुने चारैजना अग्रज सर म्याम चारैजनालाई मेरो शिर झुकाएर नम्र नमस्कार भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु। मलाई सुसमाचार सुनाएर ल्याउनु हुने भाउजू उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष र परमेश्वर चिने मेरो आफ्नै कारणले र परमेश्वर पिता हजुरलाई धन्यवाद। मैले परमेश्वरलाई नचिन्दाखेरि मलाई एकदमै टाउको दुख्ने, खाना टाउको दुखेपछि केही खान नहुने, आँखा चाहिँ एकदमै, आँखाको पनि एकदम ठुलो एलर्जी थियो। औषधिहरू कति हाले कति जचाए त्यो आँखा कहिल्यै बिसो हुन्थेन। अहिले परमेश्वरमा जुटेको 2 वर्ष भयो, त्यो आँखा एकचोटि पनि रातो हुन दिनुभएको छैन। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र पिता अहिले मेरो नयाँ गवाई, मलाई एकदमै पिसाब पोल्ने र एकदम गाह्रो भइरहेको थियो 15-20 दिनसम्म र मेरो पछाडि पनि सास फेर्न गाह्रो हुने, कोखा चस्किने, पिसाब फेर्दा फेर्दै रोकिने हुन्थ्यो। मैले कुनै औषधि खाइनँ, परमेश्वरसँग मागेँ, परमेश्वरसँग नै चङ्गाइ आफैले गरेँ, परमेश्वरले पनि ठिक बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र पिता हजुरलाई धन्यवाद। म एउटा बहिनीको गवाई, पिता धन्यवाद। उसले बच्चा जन्माएर छाउनी हस्पिटलमा हुनुहुन्थ्यो र पाएर 4 दिनपछि डिस्चार्ज भएर घर जानुभएको थियो। फेरि बच्चालाई जन्डिस देखियो र आमाको पनि दुधमा दुध दुखेर एकदमै गाह्रो भएर फेरि हस्पिटल आउनुभएछ। अनि बेलुका म बस्नुपर्छ भनेर मलाई 8 बजीतिर फोन गर्नुभयो। म गएँ र एकदम त्यो बच्चालाई दुध नखाइकन निचार्दै के अरे फ्याँक्दै गरिरहनु भएको रहेछ, एकदम रुँदै बच्चालाई छुट्टै आमालाई छुट्टै के अरे भर्ना गर्नुपर्छ भन्नुभएको रहेछ डाक्टरले। त्यहाँ परमेश्वरसँग मागेर परमेश्वरले पनि त्यो छुट्टा छुट्टै राख्न नपर्ने गराउनु भएर त्यो उसलाई दुखिरहेको थियो, निचारेर फ्याँकिरहनु भएको थियो। अनि दिदी तपाईँ निचारिदिनु न भनेको त मैले निचार्न खोज्छु त एकदम इट्टा जस्तो साह्रो सकेन। पिता मैले यो केही जान्दिनँ, यो बच्चाले खुवाउनु पर्ने दुध यो निचारेर फ्याँक्न हुन्न, पिता हजुरले तुरुन्तै ठिक बनाइसक्नुभयो भनेर परमेश्वरसँग मागेर चङ्गाइ गरेको थिएँ। 8-9 बजीतिर चङ्गाइ गरेँ, बच्चा नि निदायो, आमा पनि निदायो। 12 बजीतिर उठेर बच्चालाई दुध त्यही दुखेकोपट्टि खुवाइदेऊ न त भनेको, अनि बच्चालाई दुध खुवाउन लाग्छ त आफैले छामेर दिदी ल काहीँ पनि दुखेको छैन नि त, अहिले त बिसो भयो भन्नुभयो। ईश्वर हजुरलाई धन्यवाद, धन्यवाद गुरु येशू मसीहको नाममा। पिता हजुरले यति शक्ति अनि सामर्थ्य दिनुभयो, पिता हजुरलाई धन्यवाद। अघि पछि बिरामी भेट्नु जाँदा त ऊ दुख्यो भनेर रुँदा हामीलाई पनि रुन आउँथ्यो भने अहिले परमेश्वरले यति शक्ति अनि यति सामर्थ्य दिनुहुने रहेछ। पिता हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाममा। पिता हजुरले दिनुभएको यो ठुला ठुला गवाईले हजुरहरू सम्पूर्णलाई आशिष र मलाई पनि आशिष भइसक्यो। पिता हजुरलाई धन्यवाद। घटी कमी भए क्षमा माग्न चाहन्छु परमेश्वर पिता हजुरलाई धन्यवाद गुरु येशू मसीहको नाम।
परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यस परमेश्वर पिताका हाम्रा आदरणीय अग्रज प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई पनि मेरो तर्फबाट उच्च सम्मान गर्न चाहन्छु। र यस मैबी शाखामा रहनुहुने हाम्रा सबैजना परमेश्वरका आत्मीय सन्तानका चारैजना सर म्यामहरूलाई पनि मेरो अन्तरात्मादेखि उच्च सम्मान गर्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। र म यस राज्यमा गएको 5 महिना भयो होइन, पहिला गएको थिएँ तर छोडेर फेरि ग्रहण गरेको हो मैले। परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र ग्रहण गरिदिनु भयो मलाई गङ्गा उप्रेती म्याम, उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशीर्वाद दिन चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र पहिला सांसारिकमा हुँदाखेरि होइन, परमेश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वरको राज्यमा गएर छोडेको थिएँ, छोडेको बिचमा धेरै हालतहरू, दुःख कष्ट, जीवनमा एक्लै धेरै कुराहरू गरेँ मैले होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र गएको 5 महिनापछि परमेश्वरले फेरि मेरो जीवनमा धेरै कुराहरू दुःख दलदलमा फस्दा रोगबाट पन्छाउनु भयो। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र सांसारिकमा यो परमेश्वरको राज्य छोडेर म सांसारिकमा हुँदा बाहिर जान्छु भनेर होइन धेरै ठाउँमा एप्लाई गरेँ। पहिला युरोपको लागि एप्लाई गरेँ, भिजा नै आएन होइन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। धेरै दलदलमा फसेर म कहाँ जाऊँ के गरौँ भनेर यस्तो दुष्ट शैतानले रिँगाइराखेको थियो होइन। फेरि म परमेश्वरको राज्यमा जानुपर्छ भनेर मैले मेरो आफ्नो मम्मीलाई फोन गरेको थिएँ घरमा। अनि मम्मीले भन्नुभयो, तँलाई त के नराम्रो भएको तेरो छोरी, तैँले छोडिस्, तँलाई धेरै दुःख दलदल भयो भन्नुभयो मम्मीले। फेरि जानुपर्छ त जा भन्नुभयो। अनि म गएँ होइन। अब गइसकेपछि मैले अरू ठुलो ठुलो कन्ट्रीमा त जाने मेरो योग्यता पनि छैन होइन, तर पनि दुष्ट शैतानहरूले गर्दाखेरि पैसा फसाइदिने, त्यस्तो कामै नगरिदिने, जाल जिमेट गर्न मात्र थाल्नुभयो। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यो परमेश्वरको राज्यमा गएदेखि मैले सानै कन्ट्री अहिले हाल कतारको लागि मैले ट्राई गरेँ होइन। अहिले 15 दिन पनि भएको छैन, हिजो क्युबिसी गरेको मैले, हिजो नै 2 तारिकको। अनि त्यो क्युबिसी गर्दा होइन, पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। मलाई 3 पटक तपाईँको छातीमा दाग छ भनेर डक्टरहरूले 3 पटक भिडियो एक्सरे गर्नु पठाउनु भयो एक्सरेमा होइन। पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। एकदमै टुटेको फिल भएको थियो, तपाईँको छातीमा दाग भएर यतिचोटि रिपिट गरिरहेको छ भनेर। अनि परमेश्वरसँग मागेँ, परमेश्वर पिता म के कुरामा लायक छैन र, सबै सन्तान छोराछोरी पास हुनुहुन्छ, तपाईँको संसारिक छोराछोरी पनि, म त हजुरको काम कार्य गर्ने छोरी हो पिता, ममा के घटी कमजोरी छ म त्यो जान्दिनँ, तपाईँ जान्नुहोस्। मैले 3 पटक रिपिट गरेको त्यो एक्सरे पनि मेरो लागि पास हुनुपर्छ, मलाई अरू केही पनि थाहा छैन भनेको थिएँ होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र रिजल्ट निकाल्ने त्यो रेकर्ड एक्सरे गर्दा गर्दै तपाईँको छातीमा दाग छ भन्नुभएको थियो, तर मैले परमेश्वरसँग जायज गरेँ होइन। पितालाई धन्यवाद गर्छु। र 24 घन्टापछि त ल तपाईँको मेडिकल पास हो भनेर मलाई फोन गर्नुहुन्छ कि आहा पिता धन्यवाद गर्छु मसीह येशूको नाममा। साँच्चीकै परमेश्वरको काम कति उच्च छ होइन। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एक हप्तापछि अब मेरो टिकट आउँछ होला होइन। पितालाई धन्यवाद, यो पनि परमेश्वरको हातमा मैले सुम्पेको छु। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अहिले यो परमेश्वरको राज्यमा आएदेखि मलाई परमेश्वरले हरेक कुरामा साथ सपोर्टमा हिँड्नु भएको छ। म जुन ठाउँमा जान्छु त्यो ठाउँमा मेरो साथीहरू होइन मलाई एकदमै हेल्प गर्ने भेटिनुहुन्छ। पितालाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। मैले परमेश्वरको काममा जुटेको त थिइनँ होइन, तर पनि मैले आदर सम्मानहरू छुट्याउने परमेश्वरको मेरो घर चाहिँ सल्यान हो होइन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सल्यानमा खासै कोही पनि जानुभएको छैन, तर पनि अरू चाहिँ सत्य वचनमा जानुभएको छ। उहाँ जाँदाखेरि मलाई खासै अर्कै गर्नुहुन्थ्यो कि होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यही भएर म आफ्नै घरमा बन्द कोठामा होइन परमेश्वरसँग माग्थेँ हरेक कुरा, तर बाहिर जानको लागि त पैसा चाहियो। परमेश्वरलाई धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। म एउटा खासमा श्रीमान मेरो साथमा सम्पर्कमा हुनुहुन्न होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। तर पनि मैले एक्लै सङ्घर्ष गर्न थालेको 2-3 वर्ष भयो होइन। पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र यो बाहिर जानको लागि पैसाको लागि पनि धेरै दुःख दलदल थलदलमा केही पनि गर्नु परेन क्या। परमेश्वरसँग के म यहीँ काठमाडौँमा म्यामसँग ग्रहण गरिसकेपछि पिता म अब घर जानुपर्छ, बाहिरको लागि पैसा पनि त चाहियो भनेर यहीँबाट मागेर यस्तो गएको थिएँ होइन। मैले जुन जुनसँग पहिला पैसा माग्नुपर्छ, जुन मेरो अगुवाई आएर जुन मान्छेसँग मैले पैसा माग्छु त्यो पैसा चाहिँ मेरो लागि पिता हजुरले जुट्याम गरेको हुनुपर्छ, पहिलो वचनमै हुन्छ भन्ने हुनुपर्छ भन्ने यस्तो मागेको थिएँ। नभन्दै परमेश्वरले त जुन जुनसँग पैसा माग्छु उहाँहरूले सबैले मलाई पैसा दिनुभयो क्या। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि पैसा मैले मम्मीहरूलाई पनि लगेन पैसा ल्याउने ठाउँमा, मेरो सबैजना हुनुहुन्छ फ्यामिली, मैले कसैलाई पनि साथमा लगेन कि म डाइरेक्ट उहाँहरूसँग गएर पैसा ल्याएर अनि ईश्वर धन्यवाद हजुरले जुट्याम पारेको यो मेरो पहिलो कदम हो। यही कमाइ कजाइले गर्दा म हजुरको राज्यमा मेरो जसरी आदरणीय अग्रजहरू सुशीला म्यामहरूले चलाउनु भएको छ, त्यसै गरी मैले मेरो यो सल्यानमा पनि परमेश्वरको काम चलाउने योग्यको मलाई 1-2 वर्षमा बनाउनुहुन्छ मलाई भन्ने आशा छ होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसरी नै मैले परमेश्वर सबै कुरा परमेश्वर अहिले पनि म चाहिँ लैकामा बस्छु होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अहिले पनि म 10:40 भएको थियो, भेटाउँदिनँ कि भन्ने यस्तो भइरहेको थियो, तर पनि परमेश्वरसँग मागिराखेको थिएँ। ठ्याक्कै 10:56मा म यहाँ पुगेँ होइन। त्यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाममा। परमेश्वरले अनगिन्ती जीवनमा काम गर्नुहुन्छ। परमेश्वरको राज्यमा गएर हामी सम्पूर्ण छोराछोरीहरूले दोधार मन गर्नुहुने सम्पूर्ण छोराछोरीलाई आदरणीय अग्रजहरू सम्पूर्ण पवित्र सन्तानहरूलाई के भन्न चाहन्छु भने दुष्ट शैतानले अनगिन्ती रोकावटहरू ल्याउँछ, जीवनमा मन कमजोर गराउँछ, त्यसमा कहिल्यै पनि हामीले कमी कमजोरी नगर्नुहोला भन्दै मबाट केही गल्ती कमजोरी भए मेरा आदरणीय अग्रज र यहाँ सम्पूर्ण परमेश्वरको आत्मीय सन्तानहरूसँग म आत्मीयदेखि क्षमा माग्न चाहन्छु भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
पितालाई अनगिन्तीको धन्यवाद येशू मसीहको नाममा। हाम्रो पोखरामा हुने सर म्याम सुशीला म्याम प्रकाश सरले पनि सदा सर्वदा परमेश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। त्यसै गरी हाम्रो यसै मैती सच्चाइ केन्द्रमा रहनुहुने हाम्रा चारैजना अग्रज अगुवालाई पनि परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। दायाँ बायाँ लिडर सर म्याम अनि परमेश्वर पिताको आत्माबाट जन्मिनुभएका परमेश्वरका सन्तानहरूले पनि परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। मैले परमेश्वर चिनेको मेरो बाबुको कारणले मैले सधैँ भन्ने गर्छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँद्वारा। ईश्वर जान्नुहुन्छ, म जान्दैन। सबै कुरा मैले परमेश्वरसँग, मैले परमेश्वर सृष्टिकर्ता पिता परमेश्वरसँग मैले माग गरेको यो संसारको सेड्युल तपाईँको हातमा छ भने पिता, मेरो यो सानो परिवारको सेड्युल पनि तपाईँकै हातमा सुम्पेको छु। तपाईँ जान्नुहुन्छ, सबै मिलाउने होला ईश्वर तपाईँ हुनुहुन्छ भनेर मैले परमेश्वरमा विश्वास गरेको। जुन दिनबाट मैले परमेश्वर पितालाई विश्वास गरेँ त्यसै दिनबाट परमेश्वर पिताले मेरो सम्पूर्ण बिग्रेको कामहरू जस्तो अब रोगहरू सबैलाई परमेश्वर पिताले येशूको नाउँद्वारा हटाइसक्नुभयो। परमात्मालाई धन्यवाद येशूको नाउँ। मेरो काम त त्यही हस्पिटल धाउने, झाँक्री धामी, झाँक्री धामीको मा लाइन बस्ने, हस्पिटलमा लाइन बस्ने, इष्टमित्रको लागि, आफ्नो घर परिवारको लागि त्यत्तिकै मैले 10-15 वर्ष बिताइसकेको थिएँ काठमाडौँ आएर। जब मेरो बाबुमा समस्या आयो तब मैले परमेश्वर पितालाई चिन्ने मौका पाएँ, परमेश्वरको राज्यमा घुँडा टेकेँ। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँद्वारा। अहिले म यो नयाँ गवाई लिएर आएको छु। मेरो बाबु इन्जिनियर, थापाथली कलेजमा इन्जिनियर उस विषय पनि पढाउनुहुन्छ, शिक्षक। फेरि अहिले युएस जाने चाहना गर्नुभयो। बाबुको इच्छाभन्दा पनि मेरो इच्छा, मैले बाबुलाई बाहिर जाऊ न बाबु एकपटक भनिरहेको थिएँ, तर अहिले जब परमेश्वरमा मैले मागेँ, मैले मेरो बाबुको लागि मागेँ, मेरो घर परिवार, मेरो आमा पनि आउनुहुन्छ, मेरै विश्वासद्वारा सम्पूर्ण घर परिवारलाई यति उद्धार गर्नुभएको छ पिता, त्यसको लागि पनि परमात्मालाई धन्यवाद येशू मसीहको नामद्वारा। अनि त्यो युएसतिर डकुमेन्ट पठाएको, 2-3 कता कलेजबाट नाम त आएको, तर त्यो एमबिसी भिसाको डेट पाएकै थिएन। जब मैले दशांश छुट्याएँ, दशांश छुट्याएको 3 दिनपछि बाबुले एमबिसीको त्यो इन्टरभ्यू डेट पाउनुभयो। यसमा पनि परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँद्वारा। त्यसै गरी जेठाजुको छोराको बिहामा अनि त्यहाँ पोखरा जाने काम पर्यो। अनि जुन जुन बेला म माघमा भदैको बिहामा जाँदा पनि सोमबार यहाँबाट गएँ, मङ्गलबार परमेश्वरको राज्य उहाँ पोखरा हाउजिङमा त्यो महिमा गर्ने मौका पाएको थिएँ। त्यसको लागि पनि परमात्मालाई धन्यवाद येशू मसीहको नाउँद्वारा। यसपालि पनि सोमबार यहाँबाट गएँ, मङ्गलबार त्यस्तै उहाँ जेठाजु छोराको पार्टी छ, म एकछिन सच्चाइ जान्छु भनेर सच्चाइमा गएको थिएँ। भिडभाड थियो, भित्र छिर्न पाएको थिएन। ठ्याक्क म गेटमा पुगेर बसिरहेको थिएँ, त्यही बेला प्रकाश सर निस्किनु भयो बाहिर। अनि त्यही बेला प्रकाश सरलाई भेट्ने मौका पाएँ। त्यो पनि परमात्माको योजना हो, मेरो योजनाले केही हुँदैन। परमेश्वर पिताको योजना सबै कुरा तपाईँको छोरीको मनले सोचेको कुराहरू पुरा गर्नुभएको छ परमात्मा। त्यसको लागि पनि परमात्मालाई धन्यवाद येशू मसीहमा। अनि हिजो थियो बाबुको त्यो इन्टरभ्यू दिन जाने डेट। अनि बिहान बाबु सन्चै उठेको, राम्रै उठेको, एकछिनपछि त सुतिराखेछ। बेला बेला त्यो माटो दुष्ट शैतानले समस्या ल्याउँछ, हालत ल्याउँछ, तर म डराएकै छैन। जब परमेश्वरको राज्यमा आएँ तब म डराएकै छैन। येशू मसीहको हात हो त शैतानको कुनै अधिकार छैन भनेर जब मैले बाबुलाई चङ्गाइ गरिदिएँ, एकछिनपछि राम्रै भएर उठेर खाजा नास्ता खाएर आफ्नो सम्पूर्ण डकुमेन्टहरू तयार गरेर बुवा छोरा एमबिसी जानुभयो। अनि म फेरि परमेश्वरले वचनमा भन्नुभएको छ नि, आफ्नो अगुवाहरूको पनि सम्झना गर भनेर म फेरि यहाँ कल्पना म्याम अधिकारी सरकोमा आएँ। अनि कल्पना म्यामसँग मैले प्रार्थना गरेँ। अनि म्यामले सबै भइसक्यो भइसक्यो भन्नुभयो। अनि बाहिर अधिकारी सरलाई भेटेँ। अनि सर, आज मेरो बाबु त्यहाँ भिसा उसको लागि एमबिसी जानुभएको छ भनेको अधिकारी सरले पनि भइसक्यो, बाबुको भिसा आइसक्यो भन्नुभयो। नभन्दै त्यसको आधा घन्टापछि बाबुको युएसको भिसा पनि आयो। परमात्मा धन्यवाद येशूको नाममा। शैतानले त यति हालत लिन खोजेको थियो, तर जब परमेश्वरको राज्यमा एकदमै दरिलो भएर परमेश्वरको राज्यमा परमेश्वरको महिमा गर्न थाले त त्यो शैतानको त कुनै अधिकार छैन। येशू मसीहमा हटाइसक्नुभयो पिताले। सारा समस्या हटाएर परमेश्वरले आज यो खुसीको दिन चर्को घामबाट शीतल छाहारीमा राख्नुभएको छ पिता। धन्यवाद ईश्वर, येशू मसीहको नाममा। अनि हाम्रो अहिले छन्त्यालको अधिवेशन थियो अस्ति 17, 18, 19 गते। अनि म छन्त्याल महिला सङ्घमा हिँडेको चाहिँ 11 वर्ष भयो। अहिले मेरो अध्यक्ष हुने पालो। तर म जुन समय जतिखेर यहाँ हाम्रो सच्चाइ यो महिमा हुन्छ शनिबार, त्यसै दिन मिटिङ पर्ने। अनि मैले परमेश्वरसँग मागेको थिएँ, अब म यो सामाजिक काममा नजाने, म त अब परमेश्वरको काम गर्ने। जुन मेरो मनले सोचेको कुरा मैले म्याम कल्पना म्यामलाई भन्ने गर्थेँ। नभन्दै म अब निस्केँ त्यहाँ छन्त्याल सङ्घबाट। किन त्यो हाम्रो मिटिङ र यो महिमा एकै दिन पर्ने कि मलाई त्यही भएर गर्नै मन लागेन। त्यसको लागि पनि परमात्मालाई धन्यवाद येशू मसीहको नाउँद्वारा। अनि मेरो श्रीमानले त्यो त्यहाँ कोषाध्यक्ष काम गर्छु भन्नुभयो। अनि कहिल्यै नजाने मेरो श्रीमान, मैले परमेश्वरसँग मागेँ, ठिकै छ, तपाईँको छोराले सामाजिक काम गर्ने रे, म चाहिँ परमेश्वरको काम गर्ने भनेर जब परमेश्वरसँग मागेँ, तपाईँको छोराको विरोधमा कोही आउनु हुँदैन है परमात्मा, तपाईँको छोराले इच्छा गर्नुभयो, तपाईँकै छोरालाई दिनुहोस् भनेर मागेको थिएँ। सम्पूर्ण छन्त्याल जातिले विश्वास गरेर निर्विरोध दिनुभयो के त्यो कोषाध्यक्ष पद। त्यसको लागि पनि परमात्मालाई धन्यवाद, येशूको नाउँद्वारा परमेश्वर पितालाई धन्यवाद। जब परमेश्वरको विश्वास गरे तबै सबै काम तपाईँको छोरीले जे सोचेको त्यही पुरा गर्नुभएको छ परमात्मा।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
त्यसको लागि पनि धन्यवाद येशू मसीहको नाउँद्वारा। फेरि नयाँ नयाँ ठुला ठुला गवाही लिएर आउनेछु परमात्मा। अब अहिलेको लागि यतिकैमा बिदा हुन चाहन्छु। म नरकुमारी छन्त्याल, परमात्मालाई धन्यवाद येशू मसीहको नाउँद्वारा। त्यसै गरी आजको सञ्चालिका नानुलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशीर्वाद परिरहोस् भन्न चाहन्छु। हस्त नमस्ते।
परमात्मा परमेश्वरलाई हामी धेरै धन्यवाद गर्छौँ। गुरु येशू मसीहको नाममा धन्यवाद गर्छु। प्रोग्राम हुने सर म्यामलाई पनि, यहाँ हुने चारैजना सर म्यामलाई पनि एकै मुष्टमा भरिपूर्ण ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। परमेश्वर ईश्वर हजुरले चिने मेरो आफ्नै कारणले सुसमाचार सुनाउनु भएको छ। मेरो आफ्नै आमाले ग्रहण गरिदिनु भएको छ कुमार सरले। कुमार सरलाई पनि भरपूर्ण आशिष उनीहरू सदा सर्वदा ईश्वरको परिरहोस् भन्न चाहन्छु। चङ्गाइ गरिदिनु भएको छ मैबी शाखाको सर म्यामले, चारैजना सर म्यामले, उहाँहरूले पनि भरिपूर्ण आशिष उनीहरू सदा सर्वदा ईश्वरको परिरहोस् भन्न चाहन्छु। यहाँ हुने लिडर सर म्यामलाई त बाल भवनमा क्यामेरा हुने, गेटमा बस्ने, कमरेड बस्ने सर म्यामले पनि भरपूर्ण आशिष उनीहरू सदा सर्वदा ईश्वरको परिरहोस् भन्न चाहन्छु। ईश्वर, म त धेरै दलदलमा फसेको थिएँ पिता। मैले त कति धामी झाँक्री लगाएको थियो, कतिजनाले मैले अस्ति पनि दिएको थिएँ बाबा, अस्ति नै पहिला पनि 4-5 महिना अगाडि, कोही कोहीले सुन्नु भएको छैन होला। मलाई डक्टरले पनि माया मारिसकेको थियो मलाई, तिमीलाई अब ब्रेन ट्युमर जस्तै भनौँ न, क्यान्सर, के अरे, भाइरस भएको छ यो टाउकोमा, तिमीलाई अब त्यति उपचार हुँदैन भन्ने गरेको थिएँ। धामीको घरमा जाँदाखेरि धामीले भन्नुभएको थियो कि मलाई 10 दिनमा मैले 3 दिनसम्म चिन्ता राख्दाखेरि पनि धामीले पनि अब सक्दैन, 1 महिनाभन्दा तिमी बाँच्दैन भन्नुभएको थियो। अहिले म 3 पुरा भएर 4मा लाग्न थालेँ। ईश्वरलाई चिनेको मैले अहिलेसम्म बाँचिरहेको छु। ईश्वरको सन्तान हुनुपर्छ। त्यसको लागि हजुरलाई धन्यवाद गर्छु। मलाई डक्टरकोमा जाँदाखेरि पनि तिम्रो आँखा देख्दैन, भाइरसको कारणले गर्दाखेरि तिम्रो आँखा बिग्रेको छ, अब तिम्रो उपचार हुँदैन, तिम्रो त्यो अब अपरेसन पनि हुँदैन भन्नुभएको थियो। त्यो यो एउटा दाहिने आँखा देख्दैन थियो। अहिले ईश्वरको कृपाले आधी आधी त देखिसकेको छ, अब पनि त्यो आधी पनि पुरै देख्न सक्ने योग्यता ईश्वरले दिनुहुन्छ भनेर आशा राखेको छु। हजुरलाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। मलाई त्यतिखेर बिरामी हुँदाखेरि पनि घरमा परिवारले त्यति राम्रो गर्दैन थिए। मलाई दिदीको छोरीले साथ दिएको थियो धामी झाँक्री लगाउनको लागि। पछि अलि सन्चो हुँदै गएपछि अलि सन्चो होला जस्तो भयो, आमालाई दिदीहरूले साथ दिनुभएको थियो। उहाँहरूले पनि भरपूर्ण ईश्वरको आशीर्वाद परिलागिरहोस् भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। अहिले पनि घरमा श्रीमानले भन्नु जतिखेर नि उहाँले काम त गर्नुहुन्छ, जुवा तास त खेल्नु, ईश्वरलाई माग्दा माग्दा जुवा त के अरे खेल्नुहुन्छ। अहिले पनि जाँड रक्सी पनि खानुहुन्थ्यो, त्यो जाँड रक्सी त त्यागेर अहिले 6 महिना लाग्यो। अहिले अब तास चाहिँ खेल्नुहुन्छ, त्यो तास पनि अब ईश्वरले यसै हजुरको गवाईबाट, पिताले दिनुभएको गवाईबाट यो पनि छोडिसक्यो भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु। पिता, मेरो छोरा त अहिले पनि कति अस्ति एउटा म्यामले पनि भन्नुभएको थियो, 10 महिना भयो फसायो भनेर। मेरो छोरा पनि साथीको लाइलामा लागेर काममा जान्छु भनेर गएको थिएँ। काममा भनेर रङको काममा हिँड्थेँ, अलिअलि उसले सहयोग गर्थ्यो। त्यो छोरालाई साथीको लाइलामा लगाएर साथीले उहाँ उता के अरे लगेको थियो बाहिरै, अलि बाहिरै जान्छु भनेर गएको थियो। उहाँ लगेर अहिले थानकोटमा समातेर अहिले 1 वर्ष, अस्ति यो वैशाखमा 1 वर्ष भएर यति आयो। अहिलेसम्म छोड्ने पनि घोषणा भएको छैन, राख्ने पनि घोषणा भएको छैन। ईश्वर, तपाईँको कृपा के छ? उसले त आफै पैसा राखेर निस्किन खोज्दैछ, उसले फसाउन खोजेको थियो, तर म त हजुरको छोरी थिएँ। मेरो छोरा संसारी भए पनि मेरो छोरा त म हजुरको छोरी भएपछि उहाँ पनि हजुरकै छोरा हो, हजुरको बलवान हातमा सुम्पेको छ पिता। हजुरले उहाँको लागि नि रक्षा गरिदिनुहोस्। उसले निस्किन खोजेको छ पिता, उसले न्याय पाउँछ भने हजुरको छोराले पनि न्याय पाउनुपर्छ, उसले सजाय पाए हजुरको छोराले पनि सजाय पाउनुपर्छ भनेर मैले पितालाई मागेको थिएँ। अहिलेसम्म दुवैजना सँगै छ, त्यसको लागि पनि पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। पिता, अनि अस्ति शनिबारको दिन म त फटाफट काममा हिँड्छु। अस्तिको शनिबारको दिन म काममा गएँ, छोरीलाई, छोरी महिमामा जाऊ है भनेको थिएँ। हुन्छ मम्मी, म जान्छु, एक्जाम पनि आउँदैछ भनेर भनेको थियो। बिहान बिहानै फेरि बाउजूले उसलाई फिल्म हेर्न लगेछ। फिल्म हेर्न लगेर आएपछि महिमा आउन पाएनछ ऊ। त्यो चाहिँ फेरि दिउँसो बेलुकाखेरि मलाई, मम्मी के तरकारी पकाउने भन्यो उसले। अब बाउलाई भन्न, दुईजना त छन्, अहिले कोही पनि छैन घरमा, दुईजना त छ। बाउलाई त माग, पैसा मागेर तरकारी ल्याउनु भने बाउ छोरी त जहाँ गएछ तरकारी लिएर, उता तरकारी लिएर फर्केर अन्तखेरि तिनजना केटाहरू बाइकमा आएछ र छोरीलाई एकदम छातीमा हानेर छोरी त्यहीँ घुप्लुक्क लडेछ। अनि त्यतिखेर श्रीमानले देख्नुभएछ कि अनि रोक रोक भन्दाखेरि मोडमा थियो अरे, रोक्दै नरोकिकन बाइक कसेर भागेछ। त्यतिखेर ईश्वरको कृपाले गर्दाखेरि त्यतिखेर भेन प्रहरीहरू भेन लिएर आइदिएछ। के भयो भन्दाखेरि छोरीलाई यसो गरेर हानेर गयो भनेर भन्दाखेरि ल चिन्छ भने हिँड हामी समाउँछौँ भने चाहिँ छोरीले भेनमा हालेर लगेछ। छोरीले त्यति चाँडै कसरी चिन्यो? ईश्वरको कृपाले चिनेछ। त्यो मान्छे त समाउने सफलता भयो। त्यो पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। भोलिपल्ट फेरि त्यो मैले भने अब त्यति उनी भएको छैन भनेदेखि अब एकचोटिलाई माफ दिनु, जे छ हाम्रो लागि ईश्वर छ भन्ने मनमा सोचेँ मैले। त्यो कुरा त श्रीमानलाई पनि भनेन, छोरीलाई भने हाम्रो लागि ईश्वर छ, तिमी पनि ईश्वरको सन्तान हो, एकचोटिलाई माफ गरिदेऊ। उनीहरूले अब आजको सजाय पाउने एक रात भए पनि सजाय काटिसकेको छ, अब तिनीहरूलाई उ गरिदेऊ, तिमीले पनि माफ गरिदेऊ, ईश्वरले पनि माफ गरिदिन्छ भनेर भने अनि माफ दिएछ। भोलिपल्ट 2 बजे उहाँहरूलाई पनि छुट्याएर पठाइदिएछ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। अब यो अन्त कहिले पनि यो नदोहोरोस् भन्न चाहन्छु। पिता हजुरलाई धन्यवाद गर्छु। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको दबाईले पनि मलाई गवाई भइसक्यो भन्दै यो उसबाट बिदा चाहन्छु। धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
सर्वप्रथम त पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। प्रोग्राममा हुने सरम्यामलाई पनि पिता परमेश्वरको एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु। यसै मैपी शाखामा हुनुहुने चारैजना सरम्यामलाई पनि एकदम पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। दायाँ बायाँ हुने लिडरसिप म्यामलाई पनि पिता परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरको सन्तानहरूलाई पनि पिता परमेश्वरको एकदम भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वर चिनेको मेरै कारणले मलाई पनि अनगिन्ती समस्या थियो शरीरैभरि पिता, त्यो पनि एकदम हट गराउनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता हजुरले दिनुभएको दुई सन्तानले पनि यति कुलतमा थियो कि नराम्रो चिज भन्नाले अब चुरोट खाने बेला बेलामा रक्सी त होइन बियर के अरे छ्याङहरू खान्थ्यो भने पिता त्यो पनि अहिले त एकदम खाँदै नखाने बनाउनु भएको छ। त्यसमा पनि पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता अहिले त बाबु पनि एकदम बिहानै उठेर म उठ्नुभन्दा पनि अगाडि नै चिया पकाएर खाएर काममा निस्किन्छ पिता। यसको लागि पनि पितालाई एकदम करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशू प्रभुको नाममा। ईश्वर परमेश्वर हजुरको सन्तान होइन, मेरो सन्तान होइन, हजुरको सन्तान हो। उसले पनि त्यो नानीले पनि बाहिर जाने इच्छा गरेको छ त उसले कफी के पिज्जा सिराखेको छ। त्यो जानुको लागि पनि पिताले योग्य बनाइदिन सक्नुभयो, कुन ठाउँको लागि योग्य छ होइन गराइसक्नुभयो। त्यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशू मसीहको नाममा। ईश्वर परमेश्वर, म हिजोको मात्रै गवाई भन्न चाहन्छु होइन। हिजो म दिनभरि सुतेर बसेको थिएँ त्यो पिता, म मरे पनि हजुरको, बाँचे पनि हजुरको, मरेछ भने पिता स्वर्गमा बास दिनुहोस्, बाँचेछ भने पिता हजुरको महिमा गरेर हिँड्छु भनेर भनेको थियो त्यो पिता। आज हजुरले खडा बनाएर गवाई भन्नुको लागि योग्य बनाउनु भयो। त्यसमा पनि पिता परमेश्वरलाई एकदम करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। ईश्वर परमेश्वर मेरो गवाईले सबैलाई आशिष मिलोस् र हजुरको गवाईले पनि मलाई आशिष मिलिसक्यो। यसमा पनि पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
तिनै लोकका सृष्टिकर्ता, जगतकै मालिक, सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। पिता परमेश्वर, हामी सबैका अगुवा, अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, यसका साथसाथै यसै सच्चाइ केन्द्रका हजुर हाम्रा चारजना अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, हेमा म्याम हजुर, राजु अधिकारी सर हजुर, कल्पना म्याम हजुर, सम्पूर्णलाई मेरो शिर झुकाई नमन व्यक्त गर्न चाहन्छु र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पिता, यसको साथसाथै हाम्रा सम्पूर्ण लिडर म्यामहरू, सरहरू, सब म्युजिसियन सब सम्पूर्ण सर हजुर, म्याम हजुरलाई पनि म सर झुकाई नमन व्यक्त गर्न चाहन्छु। मैले ईश्वर सच्चाइ चिने मेरै कारणले पिता, मेरो विवाह भएको एक वर्षपछि मेरो एउटा सन्तान थियो पिता, त्यसपछि उहाँ रहेन र अहिले धेरै वर्षपछि मेरो सन्तान रहेको थिएन पिता। म यो सच्चाइ केन्द्र आएर मैले अहिले मेरो यहाँ मेरो कोखमा यो नानी देख्नुहुन्छ, उहाँ ईश्वरकै यो आशिष हो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद, धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिता, म धेरै लामो समयपछि आएको छु पिता, यसको लागि म एकदम क्षमा चाहन्छु पिता। हे परमात्मा, यो नानु पाएदेखि म यो नानु 5 महिनाको गर्भमा हुँदादेखि म आएको थिएन पिता। तपाईँले भन्नुभएको छ नि पिता वचनमा, मेरो मर्जी बगर तिमीहरूको एउटा कपालको एउटा रङ पनि झर्ने छैन भन्नुभएको थियो नि पिता। तपाईँकै मर्जीले म अहिलेसम्म आउन पाइनँ पिता। आज तपाईँको इच्छा हो पिता, मलाई यो सच्चाइ केन्द्रमा डोर्याउनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद, धन्यवाद, धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। म एकदम मेरो यो दोस्रो गवाही हो पिता, धेरै समयपछि आएको छु पिता, तपाईँलाई एकदम क्षमा चाहन्छु पिता। यो नानीको लागि मैले कति वर्ष कुर्नु पर्यो पिता। म यो 79 सालको माघ महिनामा यस सच्चाइ केन्द्रमा प्रवेश गरेको थिएँ पिता। एक महिना पछि नै तपाईँले मलाई गर्भ धारण गर्ने सक्ने योग्य बनाउनु भयो पिता। यसमा पनि एकदम त हजुरलाई हृदयदेखि एकदम धन्यवाद, धन्यवाद, धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा पिता। मलाई ग्रहण गराइदिनु भयो यो सच्चाइको म्याम हजुर, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु। हजुर, सरी, हजुर, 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 हेलो पिता। अनि पिता, मैले सच्चाइ चिने मेरो भाउजूको कारणले, उहाँ पनि अहिले भक्तपुरको शाखामा सच्चाइ केन्द्रमा जुट्दै हुनुहुन्छ पिता। उहाँलाई पनि हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु पिता। हजुर, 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 हजुर। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु पिता। ईश्वर, मेरो गवाईले सम्पूर्णलाई दबाई मिलिसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाम।
हेलो, धन्यवाद पिता, धन्यवाद हजुरलाई। ईश्वर परमात्मा पिता परमेश्वर हजुरको महिमा भन्न आइरहेको छु पिता। पोखरामा हुने सुशीला म्याम, प्रकाश सर, उहाँको होल फ्यामिलीमा शिर निहुराई नमन नमस्कार भन्न चाहन्छु। परमात्मा पिता परमेश्वर, यहाँ हुने चारैजना अगुवा सर म्यामलाई पनि शिर निहुराई नमन नमस्कार भन्न चाहन्छु। पिता, म जहिले पनि म गवाई भन्छु भनेर अघि सर्छु, कहिले पनि मलाई डरको आत्मा मात्रै हालिदिन्थ्यो पिता। आज मलाई हजुरले चुन्नुभयो, त्यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु। गुरु मसीहको नाममा परम प्रधान परमेश्वर पिता, हजुरको छोरी पिता, हजुरको छोरीलाई हजुरले एकदम दुःखको दलदलबाट उठाउनु भयो, त्यसमा पनि हजुरलाई करोडौँ करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। परम प्रधान परमेश्वर पिता, म बाबुहरूको गवाई भन्न गइरहेको छु। मेरो बाबु तिनवटा हो परम प्रधान परमेश्वर पिता। र फेरि मैले अगुवा के अरे मलाई ग्रहण चङ्गाइ गराइदिने बुढा सानी म्यामलाई पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु र भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र सुसमाचार सुनाउने मेरो अघि गवाई भनेर जाने दिदीलाई पनि, गायत्री दिदीलाई पनि भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीहको नाममा। मेरो कान्छो छोराको पर्सि सोमबारको कोरियाको फ्लाइट हुँदैछ पिता, त्यसलाई पनि पवित्र ठाउँमा हजुरले लैजानुहोस् होला र पवित्र ठाउँमा राख्नुहोस् परमात्मा पिता परमेश्वर। मैले त त्यो छोराको लागि भनेर मैले पैसा जुटाएको थिएँ पिता। मेरो जेठो छोराको भिसा आयो 3 लाख, त्यसको लागि जुटाएको पैसा त्यसलाई दिएँ पिता, 20 लाख पैसा चाहिन्छ मम्मी। मैले त्यो पैसा पनि दाइलाई हालेपछि मलाई कसरी जाने त म कोरिया भनेर मलाई रात दिनै पनि राति पनि सुतेको ठाउँमा पनि बोलाउन आउँछ, खाना खान लाए पनि मम्मी पैसा कहाँ छ भनेर बोलाउन आउँछ। पिर नगर छोरो, तिमीलाई परमेश्वरले तिम्रो खातामा पैसा जम्मा गरिसक्नु भयो भनेर मैले भनेँ। परमात्मा पिता परमेश्वर, उसको पैसा खातामा जम्मा भयो 20 लाख र पर्सिको लागि उसको फ्लाइट छ पिता। हजुरले एकदम रक्षा सुरक्षासँग हजुरले कोरियाको यात्रा सफल गराइसक्नुभयो। पिताले भन्नुभएको छ जसको कोही छैन पिता म छु भनेर भन्नुभएको छ। मेरो श्रीमान पनि हुनुहुन्न पिता, मसँग टाढा भएर जानुपर्छ, तापनि उहाँ श्रीमानलाई पनि हजुरले चुनेर ल्याउनु हुनेछ। परमात्मा पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु। गुरु मसीहको नाममा परम प्रधान परमेश्वर पिता, जुनसुकै यहाँ आउने छोराछोरीहरू, सम्पूर्ण छोराछोरीहरूलाई पनि विदेश जान रोकेको भए पनि पिता स्वर्गको चारै ढोकाहरू खुल्ला गरिसक्नुभयो परम प्रधान परमेश्वर पिता भन्दै म यहाँबाट बिदा हुन चाहन्छु पिता, हजुरलाई करोड करोड धन्यवाद।
पिता परमेश्वरलाई धन्यवाद। परमेश्वर पिता, म त नयाँ मान्छे हो, यो पालमा दुईचोटि भयो। मेरो घर सङ्खुवासभा हो। मैले अब परमेश्वर महिमा यहाँ अब आज चाहिँ दुईचोटि भयो चुनेको है। परमेश्वरमा म आउनु मलाई अनि आउँ आउँ लागेर आएँ। म दुईचोटि भयो। मेरो घर सङ्खुवासभा हो। मेरो नाम मङ्गलमाया तामाङ हो। सङ्खुवासभा हो, 4 हो। परमेश्वर सम्झेर हिँड्दैछु म। परमेश्वरमा अब म हिँडेको लागेको चाहिँ लगभग 2 वर्ष भयो। काठमाडौँ आएर बसेको छु। अब हिँड्दै थिएँ गाउँघरमा त, अब गाउँघरबाट आएँ म यहाँ। यहाँ आएपछि मैले परमेश्वर चिन्नु सकिनँ, टाढो छ। अब बिसरे भाडा लाग्दछ है, आफूलाई आउनु जानिनँ, चिनिनँ, बुझिनँ। अनि भएर अहिले साथीसँग आएँ, साथीले चिनाउनु भयो, म आएँ। मलाई चाहिँ बिराम चाहिँ एकदम टाउको दुख्ने, जिउ घोल्ने, पोल्ने, रिङ्गटा लाग्ने त्यस्तै हुन्थ्यो। र म परमेश्वरमा बसेको थिएँ। म परमेश्वरले निको पारिसक्नु भएको थियो मलाई। अनि धेरै महिना भयो, धेरै महिना भयो परमेश्वरमा जानु पाता हुन्थ्यो, म जानु पाता हुन्थ्यो। एकदम दुष्टले त मलाई त एकदम यत्तिकै गर्नु थाल्यो, परमेश्वर चुन्नु सकिनँ। अनि अब आएँ, आउने साथै मेनलाई मैले चङ्गाइ पनि गर्नु लाएँ। मलाई चङ्गाइ गर्नु लाएँ। मैले चङ्गाइ गरेपछि मलाई सन्चो सुबिस्ता अहिले हलुक्का फुल भएको छ। परमेश्वर पिता, मेरो सन्चो सुबिस्ता भएको छ। घर परिवारमा पनि सन्चो सुबिस्ता छ, राम्रै छ। मेरो जेठा छोरा चाहिँ विदेश गएको थियो, अहिले किडनी फेल भएर आएको छ, दुइटै किडनी छैन। अहिले मैले दिने भएको छ, म आमा हो, छोरालाई दिने भएको छ। अब हप्ता दिनभित्र अपरेसन हुनेछ। परमेश्वर पिताले जिउको त्यो पारिदिनुहोस् परमेश्वर पिता भनेर चाहिँ म आएको भवानी गर्ने परमेश्वर पिता सम्झेर आएको छु। परमेश्वर पिता मेरो छोराको लागि पनि सन्चो सुबिस्ता गराइदिनुहुन्छ परमेश्वरले, गराइदिइसक्नु भएको छ परमेश्वर पिता मेरो। अब धेरै भन्नु त अब के भन्नु र, अब देश विदेश गएको, विदेशबाट अब त्यसो भएर अब बिराम भएर आयो त अहिले 1 वर्ष भयो घर पुगेको छैन, घरसँग सफा हो। म आएको अहिले लगभग 5 महिना 6 महिना भयो। अहिले अपरेसन गर्नेवाला भयो, अब चेकजाँच सबै भइसकेको छ। अब हप्ता दिनभित्रमा अपरेसन हुन्छ। अनि त्यसको लागि परमेश्वर सम्झेर म आएको, परमेश्वरलाई चाहिँ एकदम भगवान माग्नु पर्यो, बल बिन्ती माग्नु पर्यो भनेर आएको। परमेश्वर पिता धन्यवाद, जोरदार ताली। घरमा पनि सन्चो सुबिस्तै छ, अहिलेसम्म त केही भएको छैन। बिरामी भनेको चाहिँ त्यही हो, मेरो जेठा छोरा हो, अब त्यस्तै छ। परमेश्वरले राम्रै गराइदिनुहुन्छ भन्ने आशा छ। राम्रै होस्, अब राम्रै होस्, महिमा आउनु पाओस्। मैले दिने भएको छु, मै म कति महिना बस्छु, अब परमेश्वर म आउँछु, आइरहन्छु भनेर म भन्छु। परमेश्वर पिता, हस्, परमेश्वर पितालाई धन्यवाद, जोरदार ताली। अब दुई खुट्टा टेकुन्जेल, दुई आँखा देखुन्जेल चाहिँ परमेश्वरकै काम गरी हिँड्छु, परमेश्वर सम्झेर हिँड्छु। परमेश्वर पिता मेरो गवाहीले सबैजनालाई दबाई होस्, मलाई पनि सबैजनाको गरे होस्। हस् त, धन्यवाद, जोरदार ताली।
महान पिता परमेश्वरलाई धन्यवाद गर्दछु मसीह येशू गुरुको नाउँमा। र पोखराको सुशीला म्याम प्रकाश सरको घर जाने ठाउँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष साथै नमस्कार भन्न चाहन्छु। यी मैतीको सर म्याम, चारैजना सर म्यामलाई परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्कार भन्न चाहन्छु। जति पनि यो मैतीको लिडरजन सर म्यामहरूलाई परमेश्वरको भरिपूर्ण आशिष र साथै नमस्कार भन्न चाहन्छु। र जति पनि परमेश्वरको पवित्र सन्तान म के अरे सच्चाइ गरेर म सचेर आउँछु, म उद्धार पाउँछु भनेर आउनुभएको छैन। सबैलाई म विष्णु तर्फबाट नमस्ते धन्यवाद गर्छु मसीह येशूको नाममा। र मेरो गवाही त मैले अस्ति नै आएर एकपल्ट गवाही दिइसकेको थिएँ। पहिला मेरो घर परिवारमा शान्ति थिएन, जति झाँक्री आयो त्यति नै घरमा बिरामी, बस्नु भए पनि बिरामी त्यस्तो हुन्थ्यो। आज परमेश्वर चिनेको 9 वर्ष जति भयो। परमेश्वरको चिनेपछि कुनै धामी झाँक्री लाउनु परेको छैन र आज सबै परिवारमा पनि सबै राम्रो छ। र म पनि पुसको 16 गते लडेको, हिँड्न सकेको थिइनँ। मैले परमेश्वरमा धैर्य गरेर अहिले परमेश्वरले एक दिनमा एकछिनमै गोडा टेकाएर म अस्ति नै आएर गवाही भनेको थिएँ। अहिले परमेश्वरले मलाई तगडा बनाउनु भएको छ। र मेरो अहिले नयाँ गवाही छ। अस्ति नै मेरो बाबु छोराको के अरे पासपोर्ट बेचेको धेरै भइसकेको थियो, भिसा नझरेको। अनि मैले यहीँ अधिकार सरलाई सम्मान आदरसम्म के अरे राखेर मैले बेलायतबाट चङ्गाइ लिएर गएँ। पिता हजुर सत्यको हुनुहुन्छ त, आजको यो हप्ताभित्रैमा भिसा झर्नुपर्छ भनेर मेरो कानले सुन्नुपर्छ है पिता भनेर गएको थिएँ। त्यो महिना आउनभन्दा 3 दिन अगाडि भिसा झऱ्यो र म गवाही भन्छु भन्दै थिएँ। त्यहाँबाट के अरे भिसा झरेको 1 महिना भइसक्यो, टिकट आएको छैन। सबैले भन्थ्यो कुवेतको ठाउँ राम्रो छैन, सबै फिर्ता आइराखेको छ, कम्पनी पनि त्यस्तो राम्रो छैन भन्ने हुन्थ्यो। अनि मैले भने अस्ति के अरे एक दिन प्रार्थना गरेँ मैले, पिता तपाईँ यति सत्यको हुनुहुन्छ भने भिसा झरेको पनि 1 महिना भइसक्यो, टिकट आएको छैन, कुवेतको ठाउँ राम्रो छ भने आजको 2-3 दिनभित्रमा टिकट झऱ्यो भनेको मेरो कानले सुन्नुपर्छ। यति सत्यको छैन, यति राम्रो छैन भने नेपालको ठाउँमा कुन काममा राम्रो छ त्यो ठाउँ हजुर तयार बनाइदिन्छ भनेर मैले मागेको थिएँ है। अनि मागेपछि त त्यही दिन बेलुका राति 9 बजी भिसा झऱ्यो, टिकट आयो भनेर छोरा काममा पर्नु गएछ। अनि भोलिपल्ट मलाई छोराले सुनाउनु भयो, मेरो भिसा के अरे टिकट झरेमै म अब 27 गते उनी हो भनेर भन्नुभयो। परमेश्वरले त जे माग्यो त्यही दिनुहुँदो रहेछ। परमेश्वरले भन्नुहुन्छ, तैँले मागेको भन्दा बढी गरी म दिनेवाला म तेरो पिता हुनु भनेर भन्नुभएको छ नि परमेश्वरले। हो, हामीले मागेको भन्दा नि बढी गरी परमेश्वरले दिनुहुँदो रहेछ। र अनि मैले चाहिँ सबै कुरोको ठाउँ राम्रो पनि छैन भनिसकेको, मैले भने सपना के अरे पिता यदि त्यो कम्पनी राम्रो छ कि छैन, मलाई एकदमै सपना हुँदै प्रचार दिनुहोस् भनेर मैले सुतेको थिएँ। त्यसो भनेर सुतेपछि म निदाइछु। निदाउँदाखेरिमा चाहिँ एकदमै राम्रो बिल्डिङ घरमा है, 3 ढलानको घरमा त्यो टेबल पनि सिसाको गिलासभरि पानी राखेको, त्यो टन्नै टेबल, त्यस्तो सपना देखेँ। पिता हजुरले एकदमै कम्पनी राम्रै रहेछ र मलाई राम्रो देखाउनु भयो होला भनेर सोचेँ। र आज मैले मेरो छोरा मदन कुमार सिरितालाई मैले ल्याएको छु र अब यो मङ्गलबारको फ्लाइट छ। हजुरहरूले सबैले मागिदिनु होला, त्यो कम्पनी एकदमै राम्रो होस् भनेर परमेश्वरले राम्रो बनाइसक्नु भयो होइन। मेरो गवाही चाहिँ यति नै हो। मलाई एउटा भजन पनि गाउनु मन लाग्यो होइन। परमेश्वरले जति दिनुहुन्छ म त्यति नै भजन गाउनेछु। धन्यवाद ईश्वरलाई मसीह येशूको नाममा। सुनिरहँ लाग्ने पिता तिम्रो वचन, सुनिरहँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि, कति राम्रो रचना, कति राम्रो सृष्टि, कति राम्रो रचना। थला परी लडे हिँड्न नसकेर, थला परी लडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, रहेछ सत्य वचन दुई धारको तरबार, रहेछ सत्य वचन दुई धारको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। धन्यवाद ईश्वरलाई मसीह येशूको नाममा। आज मेरो गवाहीले हजुरले हजुर सबैलाई दबाई भइसक्यो, हजुरहरूको गवाही मलाई दबाई भइसक्यो भन्दै धन्यवाद ईश्वरलाई मसीह येशूको।
जगतकै मालिक
सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई अनगिन्तीको धन्यवाद गुरु येशू मसीहको नाउँमा। पोखरामा रहनुहुने सर म्याममा उच्च सम्मान, साथै यहाँ रहनुहुने चारैजना सर म्याममा उच्च सम्मान र यस पृथ्वीको कुना कुनामा रहेर सच्चाइ चलाएर रहनुहुने सम्पूर्ण अग्रज अगुवामा उच्च सम्मान र यस स्टेजमा आसीन, तल्लो फ्लोरमा आसीन सम्पूर्ण ईश्वरको सन्तानहरूमा उच्च सम्मान। मैले शुभको समाचार सुनेको मेरै मम्मीबाट र मलाई ग्रहण गरिदिनु हुने रिता लामिछाने म्याम र चङ्गाइ गरिदिनु हुने श्रेष्ठ सरज्यूमा उच्च सम्मान र ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। मैले ईश्वर चिने मेरै कारणले। म पिरियड टाइम हुँदाखेरि एकदमै गाह्रो हुन्थ्यो। जब मैले ईश्वर चिने त्यसपछि अहिले मलाई कुनै पनि समस्या छैन। येशू मसीहमा हट गराइसक्नुभयो। परमेश्वर पिता हजुरलाई अनगिन्तीको धन्यवाद। मेरो भाइ कुलतमा हुनुहुन्थ्यो, उहाँलाई एकदम सुधारेर अहिले परदेशको ठाउँमा पुर्याएर पनि एकदम परमेश्वरको काम गर्दै आफ्नो काम गरिरहनु भएको छ। परमेश्वरको भरिपूर्ण आशिष उहाँमा परिरहेको छ। परमेश्वर पिता धन्यवाद छ हजुरलाई। मेरो जिन्दगीको एकदमै ठुलो गवाही मेरो 3 वर्षसम्मको मुद्दा मामिला थियो। एकदमै मुद्दा मामिला कसैले पनि नपरोस्, एकदमै गाह्रो भइरहेको थियो। के गर्ने होला, कसो गर्ने होला भनेर मैले अधिकारी सरज्यूलाई एकदमै सेयर गरिरहेको हुन्थेँ। अनि त्यसपछि जब मेरो विपक्षी हुनुहुन्थ्यो, उहाँले एकदमै 60 लाखको डिमान्ड थियो। त्यसपछि परमेश्वर पिता हजुरमै भरोसा गरेको छु, मेरो त यस धरतीमा हजुर बाहेक कोही पनि हुनुहुन्न। राईको दाना जति विश्वास गरेर त हेर मेरो बच्चा, तिम्रो पहाड जत्रा समस्यालाई मैदान तुल्याउने छु भन्ने यो वचन मैले हर पल हर पल यही वचन मैले मनमा खेलाइरहन्थेँ। जब म अदालतको गेटमा उभिन्थेँ, पिता यो मेरो परीक्षा होइन, हजुरको परीक्षा हुँदैछ, यहाँ मेरो चेक जाँच होइन, हजुरको हुँदैछ। कुन सही कुन गलत, कसरी न्याय दिने हो यो हजुरले दिनुहुनेछ। न्यायाधीशको आत्मामा, वकिलको आत्मामा तपाईँ रहनुहुनेछ भन्थे। कसैलाई केही भन्थिनँ। जब जुन दिन म हाजिर हुनुपर्ने हुन्थेँ मैले केही भन्थिनँ। परमेश्वरमा एउटा अठोट गरेको थिएँ, जुन दिन मैले न्यायको एकदम विजय हासिल गर्छु त्यो दिन तपाईँको राज्यमा गएर मैले गवाही बोल्नेछु भनेर एकदम मनमा घमण्ड राखेको थिएँ। आदर सम्मान त हरेक दिन मैले ल्याउँथेँ, अधिकारी सरज्यूलाई, श्रेष्ठ सरज्यूलाई बुझाइरहन्थेँ। अनि त्यसपछि जब फैसला चाहिँ चैतमै भएको थियो, कारणवश म पेपर लिन जान मिलेको थिएन। त्यसपछि मैले जब पेपर ल्याएँ, मेरा जति पनि नमिलेका डकुमेन्टहरू मैले बनाएर ल्याएँ, अनि मात्रै आज गवाही बोल्दैछु पिता। सम्पूर्ण कुरा यो 60 लाखको डिमान्ड, त्यसपछि 20 लाख, त्यसपछि 16 लाख र आज 1 रुपियाँ पनि नदिकन मुद्दा फैसला गरिदिनु भएको छ पिता। हजुरलाई अनगिन्तीको धन्यवाद, धन्यवाद। पिता परमेश्वर, जब मुद्दा फैसला भयो, मैले कोरियामा नाम निस्कियो, एप्रुभ भयो, सबै कुरो मिल्यो। तर के भयो, इस्यु नै भएन। परमेश्वरको योजना के थियो, मेरो लागि त्यो ठाउँ योग्य थिएन होला। त्यसपछि त्यहाँ क्यान्सल भयो। अनि पिता हजुरले को छोरीलाई यति ठुलो गवाही दिनुभएको छ, अब हजुरको छोरीलाई कुन ठाउँ के काम गर्न योग्य छ त यो हजुर जान्नुहुन्छ भनेर मैले जब जबमा इन्टरभ्यू दिएँ, पिता आदर सम्मान उठाएर गएँ। जब मैले एक दिन एउटा इन्टरभ्यूमा म सिलेक्ट भएँ, त्यसपछि पिता म यो काम पनि यो हजुरले नै दिनुभएको, मेरो स्यालेरीबाट जति हुन्छ मैले हजुरलाई अगाउटै फल बुझाउने छु भनेर मैले अठोट गरेको थिएँ र मैले ल्याएर बुवा हजुरको हातमा बुझाएँ। र पिता आज जति पनि यी गवाहीहरू छन् पिता, यो हजुरले दिनुभएको ठुला ठुला गवाही हुन्। जति पनि हुनुहुन्छ यहाँ हजुरहरूको सन्तान मुद्दा मामिलामा फस्नु भएको छ भने नआत्तिनुहोस्, धैर्यता नै ठुलो कुरा हो। मैले ती 3 वर्षसम्म धैर्य गरेर आज सत्यको जित गराउनु भएको छ परमेश्वर पिताले। त्यसैले सम्पूर्ण जनहरू धैर्यता नै सबैभन्दा ठुलो कुरा हो। धैर्य गर्ने शक्ति परमेश्वर पिताले नै दिलाउनुहुनेछ। परमेश्वरमा अडिग रहनुहोस् पिता। हजुरलाई अनगिन्तीको धन्यवाद। परमेश्वर पिता हजुरले दिनुभएका यी ठुला ठुला गवाहीले सम्पूर्ण जनहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले नै मलाई दबाई भइसक्यो पिता। हजुरमा अनगिन्तीको धन्यवाद छ गुरु मसीमा।
सुम्पेको छु पिता, हजुरले नै कार्य गर्नुहोस् पिता।
परमेश्वर हजुरलाई धन्यवाद, सबै गुरु येशू मसीहलाई धन्यवाद पिता। मेरो गवाईले सबैजनालाई दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो पिता। धन्यवाद हजुरलाई, धन्यवाद, धन्यवाद।